क्लास 12 युनिट अर आउटपुट कस्टिङ अर्थात् कस्ट सिट भन्ने च्याप्टरबाट आज हामीले हिसाब गर्न गइरहेका छौँ। र आज हामीले चाहिँ यो इक्जाममा आउन सक्ने, इक्जाममा सोध्न सक्ने टाइपको क्वेसन गर्न गइरहेका छौँ, जुन चाहिँ ओल्ड is गोल्डभन्दा बाहिरपट्टिको टेक्स्ट बुकबाट गर्न गइरहेका छौँ। आज हामी अस्मिता पब्लिकेसनको exam type problem number 12 नम्बरको क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा इक्जाममै आउने टाइपको एकदमै इक्जाम ओरिएन्टेड टाइपको क्वेसन छ, यसको बारेमा सल्भ गर्नेछौँ। यो क्वेसनमा के के चिज छ नयाँ कुराहरू अथवा यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने बारेमा आज हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। आज EP 12 अर्थात् इक्जाम टाइप प्रब्लम नम्बर 12 को क्वेसनमा के के चिज छ यहाँनिर हेरौँ। यो क्वेसनमा यसरी लेफ्ट साइड र राइट साइड, यो EP 12 भनेर पनि हुनसक्छ। मसँग पुरानो किताब थियो, मैले त्यो पुरानो किताबको क्वेसन सारेको छु। यो EP 12 भनेको ठाउँमा नयाँ बुकहरूमा नयाँ नम्बरमा पनि गयो होला। र यसको माथि हेडिङमा चाहिँ के छ भन्दा नेपालगञ्ज प्लास्टिक लिमिटेड भन्ने चाहिँ त्यो चाहिँ याद गर्नु होला। र यो क्वेसन यसरी लेफ्ट राइट थियो, मेरो चाहिँ नअट्ने भएको मैले सिधै राखेको छु। यो गर्दाखेरि तलमाथि पोइन्टहरू पऱ्यो होला, पोइन्ट जहाँसुकै परे पनि हामीलाई मतलब भएन, गर्ने चिज त्यही हो। अब यहाँनिर यो क्वेसन दिएको हेर्नु है, यसले र मेटेरियलको फर्स्ट फर्स्ट 2069मा दिएको छ, कति दिएछ भन्दा 75,000 रुपिस दिएको छ। त्यसपछि र मेटेरियलको क्लोजिङ स्टक यसले 91,500 दिएको छ। त्यसपछि इन्डाइरेक्ट वेजेस भनेर यसले 52,500 दिएको छ। त्यसपछि सेल्स भनेर 2,11,000 दिएको छ। त्यसपछि फ्याक्ट्री स्टोर भनेर यो WIP अथवा फ्याक्ट्रीको स्टक हो भनेर बुझ्नु पऱ्यो है। यो क्लोजिङको 35, ओपनिङको 28,000 दिएको छ यसले। त्यसपछि factory rent rates and power भनेर दिएको छ 15,000। त्यसपछि एक्सपेन्सेस अन पर्चेज भनेर दिएको छ 1,500। त्यसपछि एडभर्टाइजिङ भनेर दिएको छ 3,500। Travellers wages and commission रे, ट्राभलर भनेको सामान बेच्न हिँड्ने मान्छेहरूको वेजेस र कमिसन यसले दिएको छ। त्यसपछि स्टक अफ फिनिस गुड्स दिएको छ यसले। त्यसपछि डाइरेक्ट वेजेस 49,000 दिएछ। पर्चेज अफ र मेटेरियल्स दिएको छ। Depreciation on plant and machinery दिएको छ। क्यारिज आउटवर्ड दिएको छ। अफिस रेन्ट एन्ड ट्याक्सेस दिएको छ। स्टक अफ फिनिस गुड्स अथवा फिनिस स्टक अथवा फिनिस गुड्सको त यसले के दिएछ भन्दाखेरि ओपनिङ ब्यालेन्स 54,000 दिएको छ। अब हामीले कस्ट सिट बनाउँदाखेरि के के गर्ने, कुन कुन हेडिङलाई कसरी राख्ने भनेर मैले योभन्दा पहिल्यै पढाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पार्ट 1 को भिडियो हेरेर आउनुहोस्, जुन चाहिँ मैले माथि आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। आई बटन र डिस्क्रिप्सनमा हेरेर आउनु होला तपाईँले पार्ट 1 को भिडियो, त्यो हेऱ्यो भने हामीलाई धेरै सजिलो हुन्छ। अब हामीले यो कस्ट सिट भनेको सामान बनाउँदाखेरि लाग्ने कस्टहरूको सिट बनाउने हो। अब यो कस्ट सिटमा हाम्रो हिसाबको स्टार्टिङ कहाँबाट हुन्छ भन्दा र मेटेरियलबाट हुन्छ। र मेटेरियलमा पनि हामीसँग पुरानो अथवा ओपनिङ छ भने ओपनिङ स्टक अफ र मेटेरियलबाट हामीले हिसाबको सुरुवात गर्छौँ। ओपनिङ स्टक अफ र मेटेरियल भनेर कति छ भन्दाखेरि 75,000 छ। अब यसमा हामीले सामान किन्दाखेरि अब यसमा हामीले हामीसँग भएको र मेटेरियलमा पुगेन भनेदेखि हामीले सामान पर्चेज गर्नुपर्छ। त्यो पर्चेज गरेको चिजलाई यहाँनिर हामीले हेर्नुपर्छ। यहाँनिर हेर्दै जाँदा यहाँ हामीले पर्चेज अफ र मेटेरियल भनेर 66,000 देख्यौँ। यसलाई यहाँनिर राख्छौँ हामीले purchase of raw materials 66,000 आयो। अब हामीले यो सामान किन्दाखेरि रिलेटेड भएको एक्सपेन्सेस छ भने त्यो एक्सपेन्सेसलाई जोडेर देखाइदिनुपर्छ। यहाँनिर हाम्रो र मेटेरियल पर्चेसमा रिलेटेड भएको पोइन्ट केही छ जस्तो लाग्छ मलाई। यहाँनिर हेर्नुहोस्, यहाँनिर के छ भन्दा यो एउटा यो पर्चेज अफ र मेटेरियलमा एक्सपेन्सेस अन पर्चेज भनेर 1,500 छ। यो एक्सपेन्सेस अन पर्चेजलाई जोडौँ, एक्सपेन्सेस अन पर्चेज भनेर जोडौँ यसलाई। एक्सपेन्सेस अन पर्चेज भनेर 1,500 रुपिस जोड्यो, एक्सपेन्सेस अन पर्चेज भनेर 1,500 रुपिस जोड्यो। त्यसपछि अझै अरू पोइन्ट छ कि यहाँनिर हामीले हेर्नु पर्यो है। एक्सपेन्सेस अन पर्चेज भनेपछि यति मात्रै छ यहाँनिर जोड्नुपर्ने कुराहरू। त्यसपछि अब हामीले यहाँनिर क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाइदिन्छौँ। क्लोजिङ स्टक अफ र मेटेरियल्सलाई घटाइदियौँ।
कति रुपियाँ छ closing stock of raw material भन्दाखेरि 91,500 रुपियाँ छ। यो सब हामीले प्लस माइनस गरिसकेपछि आउने एन्सरलाई भन्छौँ हामीले cost of raw materials consume भन्छौँ हामीले, cost of raw material consume भन्छौँ। यो हामीले सबै प्लस माइनस गर्दाखेरि 51,000 हुँदो रहेछ। अब त्यसपछि हामीले यसमा के गर्छौँ भन्दाखेरि हाम्रो पाँचवटा हेडिङ अन्तर्गत, पार्ट वानमा हेरेको पाँचवटा हेडिङ अन्तर्गत अब हाम्रो यहाँनिर डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर अथवा डाइरेक्ट एक्सपेन्सेसको पालो आउँछ। यहाँनिर हाम्रो एउटा पोइन्ट छ डाइरेक्ट वेजेस भन्ने, डाइरेक्ट वेजेस भन्ने पोइन्ट छ। यहाँनिर हेर्नु कति छ डाइरेक्ट वेजेस भन्दा 49,000 छ, 49,000। त्यसपछि अरू यहाँनिर जाने डाइरेक्ट केही पनि नभएपछि यसलाई जोडिसकेपछि हामीले डाइरेक्ट जोडिसकेपछि आउने एन्सरलाई हामीले के भन्छौँ भन्दाखेरि प्राइम कस्ट भन्छौँ। यो कति आयो भन्दाखेरि 1 लाख रुपियाँ हाम्रो प्राइम कस्ट आयो। अब हाम्रो यहाँनिर जान पालो भनेको के हो भन्दाखेरि फ्याक्ट्री अर म्यानुफ्याक्चरिङ ओभरहेड। अब हामीले यहाँनिर फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ ओभरहेडमा जाने पोइन्ट अथवा फ्याक्ट्रीको कुराहरूलाई यहाँनिर यहाँ जाने पोइन्टहरू के के छ अब यहाँनिर चढ्ने हेर्नु पऱ्यो। सुरुमा यहाँनिर जाने पोइन्ट भनेको इन्डाइरेक्ट भन्ने जान्छ। यहाँनिर इन्डाइरेक्ट वेजेस भनेर छ। कति रुपियाँ छ इन्डाइरेक्ट वेजेस भन्दाखेरि इन्डाइरेक्ट वेजेस मैले देखेको थिएँ यहाँनिर 52,500। त्यसपछि अरू इन्डाइरेक्ट छ कि यहाँनिर हेर्दाखेरि इन्डाइरेक्ट अरू छैन। अब इन्डाइरेक्ट अरू नभइसकेपछि हामीले यहाँनिर के लेख्छौँ भन्दा फ्याक्ट्रीमा भएको चिजहरू जस्तै factory rent, rates and power. अब त्यसपछि हाम्रो दोस्रोमा जाने यहाँ भनेको फ्याक्ट्री नाम गरेको, म्यानुफ्याक्चरिङ नाम गरेको चिजहरू यहाँनिर जान्छ। कति छ फ्याक्ट्री रेन्ट एन्ड भन्दा यो 15,000 रुपियाँ छ। त्यसपछि हाम्रो यहाँनिर जाने अर्को पोइन्ट भनेको के हो भन्दाखेरि यो ट्राभलर होइन, यो होइन, यो पर्चेज होइन, depreciation on plant and machinery पनि यहीँनिर जान्छ। Depreciation on plant and machinery पनि यहीँ जान्छ। Depreciation on plant and machinery पनि यहीँ जान्छ। 3,500 रुपिस पनि यहीँ जान्छ यो depreciation on plant and machinery. त्यसपछि यहाँनिर जाने अरू पोइन्ट केही पनि छैन। यो तिनवटा गर्दाखेरि हाम्रो आउँछ 71,000 आयो। त्यसपछि यसलाई जोडिसकेपछि आउने एन्सरको नाम के हो भन्दाखेरि factory cost incurred, factory cost incurred भन्छौँ हामीले यसलाई। अब यसमा हामीले प्लस ओपनिङ स्टक अफ यो फ्याक्ट्री भनेर छ नि, यो फ्याक्ट्री स्टोर, यसलाई जोड्छौँ हामीले। ओपनिङ स्टक अफ फ्याक्ट्री स्टोरलाई एड गर्छौँ, closing stock of factory store, factory store यो भनेको डब्लुआइपी नै हो भनेर बुझौँ। ओपनिङलाई जोडिदिन्छौँ, क्लोजिङलाई घटाइदिन्छौँ। ओपनिङ कति छ भन्दा 28,000 छ, क्लोजिङ कति छ भन्दाखेरि 35,000 छ। यो सब घटाइसकेपछि आउने एन्सरको नाम हो फ्याक्ट्री अथवा ओभर कस्ट भनेर हामीले यसलाई राख्छौँ। सब जोड्दाखेरि हुन्छ 164,000, यो प्लस माइनस गर्दा। अब त्यसपछि हाम्रो अर्को पोइन्ट भनेको यहाँनिर जाने भनेको अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर जान्छ। यहाँनिर अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड जान्छ। यहाँ अफिसमा जाने पोइन्टहरू हामीले हेरौँ के छ भन्दाखेरि यो फ्याक्ट्री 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 होइन, यो अफिस, यो एक्सपेन्सेस होइन, एडभर्टाइजमेन्ट होइन, ट्राभलिङ होइन, stock, direct purchase, depreciation, carriage outward, office rent and taxes भनेर रहेछ 2,500। अफिस रेन्ट एन्ड ट्याक्सेस भनेर एउटा मात्रै पोइन्ट छ, यो 2,500 रुपियाँ जोडेपछि कति हुन्छ हाम्रो भन्दाखेरि कस्ट अफ प्रोडक्सन कति हुन्छ भन्दाखेरि यो कस्ट अफ प्रोडक्सन 1,66,500 रुपियाँ भयो। अब यसमा हामीले कस्ट अफ प्रोडक्सनमा हामीले फिनिस गुड्सको ओपनिङ र क्लोजिङलाई हामीले प्लस माइनस गर्नुपर्छ। यहाँनिर हेर्दाखेरि हाम्रो फिनिस गुड्सको ओपनिङ यहाँनिर छ, त्यसपछि आएर फिनिस गुड्सको क्लोजिङ यहाँनिर छ। अब यसलाई हामीले मिलाउनुपर्छ। अफिसमा कस्ट अफ प्रोडक्सन अथवा सामान बनाउँदाखेरि यति लागिसकेपछि अब हामीले हाम्रो उत्पादन गरेको सामानहरूको स्टकको पनि के गर्नुपर्छ भन्दाखेरि एडजस्ट गर्नुपर्छ। एडजस्ट गर्दाखेरि सिम्पल ओपनिङ स्टकलाई जोडिदिन्छौँ, opening stock of finish goods, closing स्टकलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि घटाइदिन्छौँ, closing stock of finish goods. Opening कति छ भन्दाखेरि 54,000 छ, क्लोजिङ कति छ भन्दाखेरि 31,000 छ। ल, यो प्लस माइनस गरिसकेपछि हाम्रो आउने पैसा कति हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दा कस्ट अफ गुड्स सोल्ड भन्छौँ हामीले यसलाई। यो हुँदो रहेछ 189,500 हुन्छ। अब यसमा हामीले एड गर्नुपर्ने हाम्रो पाँचवटा हेडिङमध्ये सुरुमा हाम्रो र मेटेरियल आउनुपर्छ, त्यसपछि डाइरेक्ट लेबर अथवा एक्सपेन्सेसहरू आउनुपर्छ, त्यसपछि फ्याक्ट्री आउनुपर्छ, त्यसपछि हाम्रो अफिस आउनुपर्छ, त्यसपछि लास्टमा हाम्रो के आउने हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन आउनुपर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आउनुपर्छ। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जाने कुराहरू के के चाहिँ यहाँनिर हेरौँ है। यो इन्डाइरेक्ट सेल्स भएन, यो हाम्रो लास्टको फ्याक्ट्री रेन्ट एक्सपेन्सेस अन एडभर्टाइजिङ छ एउटा। सामान बेच्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू यहाँनिर हुन्छ यो, अर्थात् सेल्स गर्दाखेरि रिलेटेड भएको एक्सपेन्सेसहरू, सेल्ससँग रिलेटेड भएको एक्सपेन्सेसहरूलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। जस्तै एडभर्टाइजमेन्ट हामीले किन गर्छौँ भन्दा सामान सेल्स गर्नलाई, अर्थात् सेल्ससँग रिलेटेड छ, त्यही भएर यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आयो। एडभर्टाइजिङ कति छ भन्दाखेरि एडभर्टाइजिङ भनेको 3500 एउटा पोइन्ट आयो। त्यसपछि एडभर्टाइजिङ पछि हाम्रो travellers wages and salary, travellers wages and salary अर्थात् सामान बेच्ने मान्छे हो नि त यो ट्राभलर भनेको, त्यही भएको भएर यो यहाँनिर आयो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा कति छ भन्दाखेरि 6500। वेजेस एन्ड कमिसन रहेछ यो, वेजेस एन्ड कमिसन ट्राभलर अथवा सामान बेच्ने मान्छेलाई दिएको भनेर बुझौँ यो। त्यसपछि आयो यो depreciation on plant and machinery भइसक्यो। क्यारिज आउटवार्ड भनेको सामान बेच्दाखेरि लागेको भाडा हो यो। यदि इनवार्ड भएको भए पर्चेसमा जोडिन्थ्यो, आउटवार्ड भएपछि हाम्रो यो कहाँ जान्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। क्यारिज आउटवार्ड कति भन्दा 2500 रुपियाँ क्यारिज आउटवार्ड भयो। अब यति नै रहेछ यो सब पोइन्टहरू जोड्यो भने 12,500 आउँछ। अब यसमा हामीले जोडिसकेपछि आउने चिजलाई के भन्छौँ भन्दाखेरि टोटल कस्ट। अब योभन्दा बढी अरू चिजमा कस्ट हाम्रो लाग्दैन। 189,500मा हामीले यो 12,500 जोडेपछि टोटल कस्ट आउँछ कति। यो गरिसकेपछि हाम्रो 2,02,000 आउँदो रहेछ। अब यहाँनिर हेर्ने, हामीलाई एउटा सामान बनाउँदा अथवा यो नेपालगञ्ज प्लास्टिक लिमिटेडलाई प्लास्टिकको केही सामानहरू बनाउँदाखेरि त्यसलाई र मेटेरियलमा यति लाग्दो रहेछ, त्यसपछि डाइरेक्ट वेजेसमा यति गर्दा प्राइम कस्टमा 1 लाख लाग्यो, त्यसपछि फ्याक्ट्रीको नि खर्चहरू सब जोड्दाखेरि 1,64,000 लाग्दो रहेछ, त्यसपछि अफिसको नि खर्चहरू जोड्दाखेरि 166,500 लाग्दो रहेछ, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि जोडिसकेपछि त्यसलाई टोटल खर्च कति लाग्दो रहेछ भन्दा 2,02,000 रुपियाँ लाग्दो रहेछ। अब यसले आफूले सामान बनाउँदा 2,02,000 रुपियाँ सामान बनाउँदा लाग्यो भने त्यसले यो सामान किन बनाउने हो भन्दा बेच्नको लागि बनाउने हो। अब बेच्दाखेरि पक्कै पनि हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो बिजनेसमा के हुनुपर्छ भन्दा हामीले प्रफिट खानुपर्छ। प्रफिट जोडिसकेपछि हामीले के निकाल्ने हो भन्दाखेरि यहाँनिर सेल्स निकाल्ने हो है। अब प्रफिट हाम्रो तिन किसिमले जेनरली निकालिन्छ। एउटा भनेको के हो भन्दा यो टोटल कस्टमा हाम्रो सेल्स दियो भने, सेल्स घटाइदियो भने, यो सेल्सबाट टोटल कस्ट घटायो भने के आउँछ भन्दा हाम्रो प्रफिट आउँछ। अर्को भनेको हाम्रो के हुन्छ भन्दा प्रफिट अन यति पर्सेन्ट अन कस्ट भन्छ, अर्थात् यो 2,02,000को यति पर्सेन्ट भन्यो भने राख्छौँ र अर्को हाम्रो यो सेल्सबाट निकाल भन्छ। यो तिनवटा किसिमले हाम्रो प्रफिट सोधेको हुन्छ। अब यो क्वेसनमा हेर्नु त हामीलाई सेल्स कति दिएछ भन्दा 2,11,000 रुपियाँ यसले के दिएछ भन्दा प्रफिट सेल्स दिएको छ, 2,11,000 सेल्स दिएछ। अब हामीलाई प्रफिट निकाल्नु पर्यो भनेदेखि 2,11,000मा माइनस 2,02,000 जोड्यो घटायो भनेदेखि हाम्रो कति आउँछ भन्दा प्रफिट 9,000 रुपियाँ आउँछ। अर्थात् 2,11,000 मैले सामान बेचेँ, तर त्यो सामान मलाई बनाउँदा कति लागेको रहेछ भन्दा 2,02,000 रुपियाँ लागेको रहेछ भने यो दुईटाको डिफ्रेन्स मेरो के हुने भयो भन्दाखेरि प्रफिट हुने भयो 9,000। यसरी हामीले यो कस्ट सिटमा सेल्ससम्मको चिज निकाल्छौँ। यही नै हामीलाई सोधेको हो।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।